तेरो लागि साँचो माया भन्ने केवल पैसा थियो, रित्तो थियो गोजी, त्यही कारणले तैँले छोडे होइन। यति कुरा बुझेँ मैले, तेरो मनमा मेरो लागि साँचो माया छैन। कार रोकिन्थिस् त तँलाई मैले रोकेर, सायद तँलाई मैले छोड्न सक्थेँ जमानामै ठोकेर। बाँचुन्जेली म मेरो आमालाई साथ दिन्छु, त्यसैले आज मेरो दाजुभाइलाई पनि एउटा सुझाव दिन्छु, तपाईँहरू नहुनुहोस् यस्तो कुरामा धेरै सोकिन। समाजले कुरा काट्यो भने हुन्छ यहाँ बाँच्नलाई कठिन। त्यसैले आज मेरो आमालाई मेरो विश्वासको आशा पछि हुन दिन्न मेरो जिन्दगी धरा। अब खासमा मैले आमाको लागि भनेको चाहिँ यो मैले रियल स्टोरी नै बनाएको होइन। पहिला म कुलतमा नै फसेको थिएँ त्यसरी होइन। पछि अनि आफ्नो अब छिमेकीहरू यताउता नराम्रो भन्ने यताउता, तर मैले हार मानिनँ होइन। मैले यो गर्छु यो गर्छु भनेर सोचेँ। म लौरे दाईबाट इन्सपायर भएको थिएँ। अनि म लौरे दाईबाट इन्सपायर भएपछि पछि लौरे दाईलाई साकार अधिकारी भन्नेले नराम्रो भन्यो। अनि त्यहाँपछि मैले पनि अब त्यसलाई डिस हान्छु भनेर सोचिरहेको थिएँ होइन। सेरेको छोरो हुँ म, नाम आतङ्कारी, साकार अधिकारी पधिकारी पादको खारी, तँलाई टक्कर दिने अब सचेत बुद्धको पाली, अब अस्ट्रेलियाबाट पनि तँलाई बनाइदिन्छु फाँडी। लौरे दाईको नेपपको गाडीलाई अब तैँले धकेल पछाडि, साकारको पुच्छ जलाइदिन्छु त्यसको लङ्का, गर्दिन कुनै शङ्का, मेरो बोली एकदम पक्का, खुकुरीको धार जस्तो मेरो हतियार, त जस्तो दुश्मन त कति छ कति यार, आज मान्दिन हार, साकारलाई गरिदिन्छु आर कि पार। मलाई चाहिँ किनकि अब मेरो रिलेटिभ्सहरू होइन यताउताले मलाई गाली गरेको त्यति बेला होच्याएको मलाई अहिले राम्रै पनि लाग्छ होइन। उनीहरूले मलाई अहिले त्यति नहोच्याएको भए, त्यति गाली नगरेको भए पनि म अहिले यहाँ माथिसम्म म यो गर्छु भनेर सोच्थिनँ होला। तर मलाई मात्र होइन सबलाई छोडेर आकाशतिर जानुभयो, अहिले आएर दुःख लाग्छ। हजुर सबको प्यारो दाई, हजुर सबको प्यारो दाई, त्यसैले सब ऱ्यापरले मान गरेर भन्ने गर्छ हजुरलाई यहाँ म दाई। भिटेन भने अब आफ्नो मेहनतले माथि माथि गएको प्रायः मान्छे हाम्रो अब उसको अब फ्यान फलोवर्सहरू पनि धेरै नै छ होइन। तर धेरै मान्छेले मन पराउँदैन, किनकि किन नमन पराउँदाखेरि ऊ धेरै माथि पुगेको देख्न नसकेर होइन। उसलाई धेरै मन पराउँछ, कहिले अब स्टेजमा ढुङ्गा हान्ने, तर उसलाई पनि नराम्रो त लाग्छ होला नि होइन। जस ऊ पनि एउटा आफ्नो कलाबाट माथि पुगेको होइन। अब कतिले भन्छ गिरिश दाइले यता पुऱ्याएको, गिरिश दाइले यता पुऱ्याएको, त्यो पनि होइन क्या। गिरिश दाइले एउटा क्यामेरा मात्रै गरेको, त्यो उसको मेन ट्यालेन्ट त उसमा थियो नि त, उसले ट्यालेन्ट देखाएर त्यो भयो नि। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा पनि चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पालो लिएर आइज तिनटा।
The revolution will be live.
Hello and नमस्ते, you're watching Chhawans Creation. र आज एकदमै तपाईँहरूको सामु चाहिँ नयाँ प्रतिभा, नयाँ ट्यालेन्ट लिएर उपस्थित भइसकेको छु। आज तपाईँहरूले हाइलाइट देखेर पनि थाहा पाइसक्नुभयो होला आजको अतिथि को हुनुहुन्छ भनेर। र उहाँ चाहिँ एकदमै नयाँ सोसियल मिडियामा अलिअलि एकदमै पपुलर पनि हुनुहुन्छ र नयाँ प्रस्तुति, एकदमै नयाँ ट्यालेन्ट, र उहाँलाई अलिकति पनि ढिला नगरेर स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ एकदमै अहिले सोसियल मिडियामा सक्रिय हुनुहुन्छ होइन?
हजुर।
तपाईँको नाम इन्ट्रोड्युस गर्नुभन्दा अगाडि तपाईँले नै आफ्नो एउटा गीत गाएर नाम आफ्नो इन्ट्रोड्युस गराइदिनु।
तपाईँलाई म मेरो अपकमिङ सङ्गै सुनाइदिन्छु सुरुमै होइन, सुन्नुहोस्। माफ गरिदेऊ उत्तेजना, बुझिन तेरो मैले पैसाको, तेरो लागि साँचो माया भन्ने केवल पैसा थियो, रित्तो थियो गोजी, त्यही कारणले तैँले छोडे होइन। यति कुरा बुझेँ मैले, तेरो मनमा मेरो लागि साँचो माया छैन। कार रोकिन्थिस् त तँलाई मैले रोकेर, सायद तँलाई मैले छोड्न सक्थेँ जमानामै ठोकेर। छुट्दा तेरो थाहा छ आँसु झरेन, नराम्रो नियतले शरीर कहिले छुइन बुझे जिन्दगीमा थोपा पानीको। यति कुरा याद राख, तँलाई मैले दिन्थेँ दर्जा रानीको, तेरो झुटो माया मेरो लागि आज हानि भो। हेर फसेको छु उजएको जिन्दगीमा तेरो पाली हो, सुख दुःखमा साथ दिने मेरो साथी थिइस्, मैले दिएको अन्तिम पत्र पनि किन च्यातिदिस्। त्यसैले नबिर्स मलाई, नजाऊ न टाढा, केवल चाहियो मलाई सधैँभरि तिम्रो माया। जोस होस् अब सबै गुमाइसके, विचित्र भयो जिन्दगी, बाँचुन्जेली पनि बाँच्न सकिनँ, किन होला भनी म आज आफूले आफूलाई गर्ने गर्छु प्रश्न। भेट्न आउँदा भन्थ्यो एकछिन बसन, तर ऊ मान्थेन, किनकि सबले चिन्थ्यो मलाई आबारा लफङ्गा भनी। भुस्या कुकुर जस्तै म चार्दै हिँड्थेँ गली गली, मेरो मायालुले भन्थ्यो सुन्दैछु म तिम्रो धेरै हल्ली चल्ली, किन खान्छौ तिमी गाँजा गएर गली, यस्तै पारा हो भने तिमीलाई म छोडिदिन्छु भोलि। त्यसैले नबिर्स मलाई, नजाऊ न टाढा, केवल चाहियो मलाई सधैँभरि। यति नै हो अहिले चाहिँ पछि सुनाउलाहरू। नमस्ते, मेरो नाम सचेत पुडासैनी हो। मेरो युट्युबमा नि अहिले अलिअलि गीतहरू आइरहेको छ, ठिकै छ। अब इन्टरभ्यूहरू चाहिँ छ दुई तिनवटा, अलिअलि अब ठिकै पुगेको छ अहिले भ्युजहरू पनि।
सचेतजी, तपाईँ एकदमै राम्रो ऱ्याप सुनाउनु भयो है। अहिलेको युथ जेनेरेसनमा चाहिने नै ऱ्याप। अहिले ऱ्यापले यति सोसियल मिडिया तताएको छ कि जस्तो कि भिटेन होइन, अब ऱ्यापलाई अगाडि ल्याउने भनेको त हाम्रो गिरिश दाईदेखि लिएर हुन धेरै सिनियर दाईहरू हुनुहुन्छ ऱ्यापमा होइन, ऱ्यापर दाईहरू।
र तपाईँ पनि यही लाइनमा हुनुहुन्छ। तपाईँ चाहिँ यो ऱ्याप लाइनमा कोबाट इन्सपायर हुनुभयो र कसरी चाहिँ यो क्षेत्रमा लाग्नुभयो, अलिकति बताइदिनु न।
म ऱ्याप लाइनमा चाहिँ अब हजुरको भन्नै पर्दाखेरि यामा बुद्ध हो होइन, मेन त हाम्रो लाउरे दाईबाट हो होइन। अब लाउरे दाईको मैले गीतहरू सुनेपछि मलाई पनि पहिला ऱ्याप त खासै मन पर्थेन होइन। अब लाउरे दाईको गीत सुनेँ अनि लाउरे दाईको गीत सुनेपछि मलाई पनि अब केही गर्छु भन्ने आँट आयो क्या, अब गर्छु भनेर सोचेँ। अनि त्यही भएर अब सुन्नुहुन्छ भने एउटा म लाउरे दाईको गीत पनि तपाईँहरूलाई सुन्नु।
अभियसली सुनौँ न।
ल म लाउरे दाईको हजुरलाई सुपर आएको सुनाउँछु है। म चाहिँ यो गीतबाट इन्सपायर भएको। छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, होटेलको साथ अनि होटेलको भात नझिकिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट छौ कि घाम लिन्छ तिमीबाट सनबाथ, जब मोक मोक बास्न आउँछ तिम्रो शरीरबाट मुटु हुन्छ धक धक, चालमा फसिसके म कान्छी तिम्रो लगभग, अहिले होइन गरे पनि बिएपछि मात्र गर्छु चकचक, किनकि म त सोझो केटो केटीसँग बोल्दिनँ हत पत, जब तिमीसँग बोले रातभरि भयो मलाई छट पट, बोली जस्तो गोली पनि रोकी रोकी आउन थाल्यो रट्ट टट्ट, अर्की अर्की नहेर मलाई फर्की तिमी लड्की जस्तै न्युयोर्क सहरकी तिमी क्लब जाँदा होस् या त जाँदाखेरि चर्पी, म त फिदा भएँ लाउरेलाई गएर सिधा तिम्रो पल्टनमा भर्ती। यति छ।
वाउ सजयजी, एकदमै राम्रो है। लाउरेको एके आशिष राणाको फ्यान फलोइङ त धेरै छ, तपाईँ पनि उहाँबाट नि इन्सपायर भएर, उहाँकै गीतबाट इन्सपायर भएर चाहिँ यसरी यो लाइनमा आउनु भएको छ है। पक्कै पनि मान्छे पनि ह्यान्डसम हुनुहुन्छ तपाईँ है। तपाईँको फ्यान फलोइङ पनि चाँडै नै इन्क्रिज होस् होइन। तपाईँलाई यो चाहिँ अग्रिम शुभकामना अहिलेदेखि नै। र अब हामी तपाईँको अघिल्लो अब पछिल्लो समयमा कुन गीत निकाल्नु भएको थियो होइन, र अब आउने प्रोजेक्ट चाहिँ के कस्तो छ त्यो बारेमा अलिकति बताइदिनु न।
मेरो योभन्दा अघिल्लो गीत चाहिँ युट्युबमा छ होइन, सचेत पुरा चाहिँ नि सर्च गर्नुहोस् आउँछ। म त्यो गीत पनि सुनाइदिन्छु अनि मेरो अपकमिङ गीत पनि सुनाइदिन्छु। मेरो त्यो पहिला भएको गीत चाहिँ सुन्नुहोस्, आमाको लागि हो होइन, रियल स्टोरी जस्तो बनाएको छु मैले। ए आमा तपाईँ मेरो लागि आँसु झारेर काम गरेको सम्झिनँ मैले, दिन वा रात भने दिनदिनै तपाईँलाई गरिरहेको थिएँ मैले घात, किनकि त्यतिखेर थियो मलाई साथीभाइको साथ, हजुरलाई रुवाएर हराउने गर्थेँ म रातारात, गाँजा र घोटीको नसामा साथीभाइले गर्थे मसँग मिठा मिठा बात, तेरो म साथ छु भनी अहिले आएर मलाई उल्टै हाने लात, तपाईँलाई अहिले आएर सम्झँदा हुन्छ मलाई पश्चाताप, त्यसैले आज एक्लै छु म मेरो आमासँग, पुरानो कुरा सम्झे भने हुन्छु म छर्लङ्ग, बाँचुन्जेली म मेरो आमालाई साथ दिन्छु, त्यसैले आज मेरो दाजुभाइलाई पनि एउटा सुझाव दिन्छु, तपाईँहरू नहुनुहोस् यस्तो कुरामा धेरै सोकिन, समाजले कुरा काट्यो भने हुन्छ यहाँ बाँच्नलाई कठिन, त्यसैले आज मेरो आमालाई मेरो विश्वासको आशा पछि हुन दिन्न मेरो जिन्दगी धराप, किनकि मेरो आमा र म सोझो भए भन्दैमा हाम्रो कुरा सबले काट्ने, जसले दिएको थियो हामीलाई देखावटी साथ, त्यही आफन्तले आज गर्यो हामीलाई घात, कुन चाहिँ पापीको लाग्यो आमा छोरालाई सराप, मेरो कारणले सुन्नुपर्छ हजुरले छिमेकीको नमिठा बात, सोच्नु भएको होला एउटा कान्छो छोरोले नि गर्यो मलाई घात, रोकिएला मेरो सास बाँचुन्जेली म मेरो आमालाई साथ दिन्छु, त्यसैले आज मेरो दाजुभाइलाई पनि एउटा सुझाव दिन्छु, तपाईँहरू नहुनुहोस् यस्तो कुरामा धेरै सोकिन, समाजले कुरा काट्यो भने हुन्छ यहाँ बाँच्नलाई कठिन। यति नै रहेछ।
अब अपकमिङ प्रोजेक्ट चाहिँ के त्यो बारेमा अलिकति बताइदिनु न। अपकमिङ प्रोजेक्ट।
अपकमिङ प्रोजेक्ट चाहिँ मेरो त्यही केटीको लागि छ। अब तपाईँलाई म अघि नै गयो हुनुहुन्छ, तपाईँलाई म राम्रोसँग सुनाइदिन्छु होइन, राम्रोसँग सुन्नु होला होइन, म सुर्ती सुनाइदिन्छु तपाईँलाई, सुन्नुहोस्। जोस होस् अब सबै गुमाइसके, विचित्र भयो जिन्दगी, बाँचुन्जेली पनि बाँच्न सकिनँ, किन होला भनी म आज आफूले आफूलाई गर्ने गर्छु प्रश्न, भेट्न आउँदा भन्थ्यो एकछिन बस्न, तर ऊ मान्थेन, किनकि सबले चिन्थ्यो मलाई आबारा लफङ्गा भनी, भुस्या कुकुर जस्तै म चार्दै हिँड्थेँ गल्ली गल्ली, मेरो मायालुले भन्थ्यो सुन्दैछु म तिम्रो धेरै हल्ली चल्ली, किन खान्छौ तिमी गाँजा गएर गल्ली, यस्तै पारा हो भने तिमीलाई म छोडिदिन्छु भोलि, त्यसैले नबिर्स मलाई नजाऊ न टाढा, केवल चाहियो मलाई सधैँभरि तिम्रो माया, नबिर्स मलाई नजाऊ न टाढा, केवल चाहियो मलाई सधैँभरि तिम्रो माया, माफ गरिदेऊ उक्तेजना बुझिन तेरो मैले पैसाको, तेरो लागि साँचो माया भन्ने केवल पैसा थियो, रित्तो थियो गोजी, त्यही कारणले तैँले छोडे होइन, यति कुरा बुझेँ मैले तेरो मनमा मेरो लागि साँचो माया छैन, कहाँ रोकिन्थिस् त तँलाई मैले रोकेर, सायद तँलाई मैले छोड्न सक्थेँ जमानामै ठोकेर, छुट्दा तेरो थाहा छ आँसु झरेन, नराम्रो नियतले शरीर कहिले छुइन बुझे जिन्दगीमा थोपा पानीको। यति कुरा याद राख, तँलाई मैले दिन्थेँ दर्जा रानीको, तेरो झुटो माया मेरो लागि आज हानि भो। हेर फसेको छु उजाएको जिन्दगीमा तेरो पाली हो, सुख दुःखमा साथ दिने मेरो साथी थिइस्, मैले दिएको अन्तिम पत्र पनि किन च्यातिदिस्। त्यसैले नबिर्स मलाई, नजाऊ न टाढा, केवल चाहियो मलाई सधैँभरि तिम्रो माया। नबिर्स मलाई, नजाऊ न टाढा, केवल चाहियो मलाई सधैँभरि तिम्रो माया। यो चाहिँ मेरो नयाँ गीत आउनु लाग्यो।
सचेतजी, यो चाहिँ एकदमै मार्मिक होइन। अब तपाईँको ऱ्यापको त अलग्गै किसिमको पहिचान हुन्छ होइन। जे जे ऱ्याप होस्, चाहे लोकदोहोरी होस्, चाहे आधुनिक होस्, शब्दले अब तरिका फाल्टै भए पनि तर भन्ने एउटा मार्मिक हुन्छ नि, त्यो भन्ने वे त एउटै हुन्छ होइन सबै सङ्गीतको। यो गीत चाहिँ गर्लफ्रेन्डको ट्रेजिक वेमा, ट्रेजिकमा बेस रहेछ होइन। तपाईँको लाइफमा पनि यस्तै ट्रेजिक घटेको थियो, ट्रेजेडी, गर्लफ्रेन्डले छोडेको थियो, ब्रेकअप भएको थियो अथवा के हो, कसरी चाहिँ यो गीत निकाल्नु सृजना गर्नुभयो, अलिकति बताइदिनु न।
अब यो भन्नुपर्दा म पनि पहिला अब अलि हल्का सानै थिएँ, मलाई नि यस्तो घटना भएको थियो होइन। अब फेरि मेरो स्टोरी अब प्राय सब मान्छेहरू धेरैको स्टोरी मिलिरहेको हुन्छ कि, अनि मैले पनि ठ्याक्कै अब स्टोरी बनाएँ होइन। कति मान्छेको अब मिल्न नि जाला होइन, सुन्ला राम्रो लाग्ला होइन, अब राम्रो मानिदिनु होइन, यही त हो नि मैले भन्ने हो।
It means यो चाहिँ अब सायद अरूसँग संयोग पनि हुनसक्छ मिल्न गएमा होइन, अ काइन्ड अफ कोइन्सिडेन्स पनि हुनसक्छ, तपाईँको लाइफमा त्यो घटेको पनि हुनसक्छ अथवा इमेजिनेसन पनि हो, सबै एउटा मिश्रण मिक्सअप होइन। अनि अघि पछिल्लो एउटा गीत सुनाउनु भयो तपाईँले आमाको बारेमा, आमालाई सम्बोधन गरेर गीत बनाउनु भएको रहेछ होइन। त्यसमा चाहिँ तपाईँको आफन्त परिवारदेखि लिएर दाजुभाइ अनि आफन्त मम्मीहरू बाबाहरूबाट चाहिँ कस्तो कस्तो फिडब्याक आइरहेछ होइन, कस्तो सुझाव दिनुहुन्छ, के कतिको सपोर्ट छ?
मेरो घरबाट चाहिँ मलाई एकदमै सपोर्ट छ होइन, मलाई गर, राम्रो गर, त्यही चाहन्छु भन्नुहुन्छ। अब मैले एउटा भिडियो बनाएँ भने पनि अब घरमा मम्मीले होइन 50 चोटि 100 चोटि सेयर गर्नुहुन्छ एउटै भिडियो, त्यहीलाई अब बनाउँदा बनाउँदा मम्मीले मात्रै भ्युज कति पुऱ्याइदिनुहुन्छ होइन। अब खासमा मैले आमाको लागि भनेको चाहिँ यो मैले रियल स्टोरी नै बनाएको होइन। पहिला म कुलतमा नै फसेको थिएँ त्यसरी होइन, पछि अनि आफ्नो अब छिमेकीहरू यताउता नराम्रो भन्ने यताउता, तर मैले हार मानिनँ होइन। मैले यो गर्छु यो गर्छु भनेर सोचेँ होइन। अनि मलाई फेरि नराम्रो लागेको चाहिँ के भन्दाखेरि म लौरे दाईबाट इन्सपायर भएको थिएँ। अनि म लौरे दाईबाट इन्सपायर भएपछि पछि लौरे दाईलाई साकार अधिकारी भन्नेले नराम्रो भन्यो, अनि त्यहाँपछि मैले पनि अब त्यसलाई डिस हान्छु भनेर सोचिरहेको थिएँ होइन। अब म साकार म आर्टिस्ट हो होइन, रेस्पेक्ट त गर्नुपर्छ सबलाई होइन। जे भए पनि अब मैले एउटा डिस सङ चाहिँ बनाएको थिएँ होइन, एकचोटि सुनिदिनु होला होइन। अब राम्रो लाग्यो नलाग्यो, अब साकारको नि फ्यान धेरै नै होला होइन, तर त्यो पनि एकचोटि सुनिदिनु होला होइन।
साकारलाई पनि डिस दिने, what a challenge.
म डिस दिन्छु, सुनिदिनु। सेरेको छोरो हुँ म, नाम आतङ्कारी, साकार अधिकारी पधिकारी बादको खारी, तँलाई टक्कर दिने अब सचेत बुद्धको पाली, अब अस्ट्रेलियाबाट पनि तँलाई बनाइदिन्छु फाँडी, लौरे दाइको नेपपको गाडीलाई अब तैँले धकेल पछाडि, साकारको पुच्छ जलाइदिन्छु त्यसको लङ्का, गर्दिन कुनै शङ्का, मेरो बोली एकदम पक्का, खुकुरीको धार जस्तो मेरो हतियार, त जस्तो दुश्मन त कति छ कति यार, आज मान्दिन हार, साकारलाई गरिदिन्छु आर्की पार, गिराइदिन्छु अब लिटल बुद्धको लास, बन्द गरिदिन्छु अब त्यसको बास, त्यसैले त गाँस छोड त बास छोड, साथ पाएको साथ कहिले पनि नछोड, त्यसैले ऱ्यापको कुरामा म एकदमै हरामी, साकार फुच्चे मेरो बाटोमा नाइज फेरि हो लास त खरानी, म खेल्छु जहिले पनि थुक र सुख, मेरो पछाडि नभुक सक्छस् भन्छ पोखरा, अनि लौरे दाइको खुट्टामा झुक, त्यसैले चिनिसक्यो संसारले तँलाई पागल भनेर, के राख्छस् तेरो नाम अब साकार भनेर, भयो जिन्दगानी तेरो, रुनु नहाँस्नु लौरे दाइको फोटो तेरो घरको भित्तामा टाँस्नु, अनि फोटो हेरेर त दिनदिनै माफी माग्नु, त्यसैले आज भन्छु जय हनुमान ज्ञान गुण सागर, अब लौरे दाइले हक्छ त मुनिबाट आँकर, त्यसैले खल्तीमा छ मेरो एक पोको सलाई, हिँडिदिन्छु पुरै मेरो दुश्मनलाई जलाई, ओइ साकार फुच्चे के गर्न सक्छस् र मलाई, common this underground open challenge हो तँलाई दिएँ।
वा वा, डिस त मैले सानो डिस होला भनेर सोचिरहेको थिएँ, यो त एकदमै जलाउने मान्छेलाई त सिद्ध्याउने होइन, खरानी बनाउने डिस रहेछ। साकारले यो भिडियो हेरेपछि फेरि तपाईँलाई एट्याक गर्ला नि।
साकारले भिडियो हेरेर एट्याक गर्छु भन्दा नि उसले रिप्लाई दिएला होइन,
साकारले त खुकुरी हान्छ नि, खुकुरी।
खुकुरी हान्यो अब म खोडा हान्छु। अब लाग्नु के को डर भने अब उसले मलाई रिप्लाई गर्ला होइन, त्यो त थाहा भएन, उसले रिप्लाई गर्यो भने त अब म यत्तिकै अब कहाँ पुग्यो अरे होइन।
सागरसँग डर लाग्दैन? सागरले त फेरि हिरा बेचेर फेरि मान्छेहरू केटाहरू खोडा लिएर पठाउला नि केटाहरू।
त्यसले अब खोडा अब के भन्ने, अब त्यस्तो ऊ भन्ने मात्रै हो क्या, उसको आँट छैन।
एनिवे यो कुरा होइन, अब अर्को कुरा पनि धेरै गर्नु हुँदैन होइन। अब हाम्रै प्रसङ्गमा छौँ। अघि तपाईँले भन्नुभयो समाजले पनि अलिकति नराम्रो सोचेको थियो, त्यो भएर म सुध्रिएँ, कुलतमा फसेको त्यही भन्नुभयो। समाजले त अब पक्कै पनि जहिले पनि राम्रै चिताउँछ, राम्रो चिताएकोलाई पनि कसैले त होइन तल डाउन डाउन पनि झार्छ, कसैले माथि उचाल्छ पनि, त्यो त भइरहेको छ। हाम्रो समाज नै यस्तै छ नेपाली। अनि समाजबाट चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स आइरहेछ? यो तपाईँले भनिसक्नुभयो सुध्रिएँ म होइन, त्यसअघि त अब अर्कै सोच्थेँ भने अहिले चाहिँ अहिलेको हेराइ सोचाइ चाहिँ कस्तो छ, कस्तो डिफ्रेन्स छ उनीहरूमा?
अब यस्तो हो, अब मलाई चाहिँ किनकि अब मेरो रिलेटिभ्सहरू होइन यताउताले अब मलाई गाली गरेको, त्यति बेला होच्याएको मलाई अहिले राम्रै पनि लाग्छ होइन। उनीहरूले मलाई अहिले त्यति नहोच्याएको भए, त्यति गाली नगरेको भए पनि म अहिले यहाँ माथिसम्म म यो गर्छु भनेर सोच्थिनँ होला होइन। म त्यही भएर अब म रिलेटिभ्सबाट नै अब इन्सपायर भए भनौँ न। अब उनीहरूले त्यति गरेर त अब मैले अब यहाँ दुःख, मेरो दुःख बुझेँ मैले होइन, अनि यहाँसम्म आउँछु भनेर के सोचेँ, केही छैन, ठिकै छ। अब रिलेटिभ्सहरूले नि हेरिदिनु भयो भने नराम्रो नसोच्नु होला होइन, मैले राम्रै भनिरहेको छु।
एक्ज्याक्टली, रिलेटिभ्सले, आफन्तहरूले, आफ्नो हुन्छ नि परिवारले जहिले पनि आफ्नो भलो नै चिन्नुहुन्छ, कसैले कुभलो चिताउँदैन होइन, एकदमै आफ्नो मान्छेको राम्रै होस् भन्ने चिताउँछन् होइन। तपाईँहरूलाई पनि सायद उहाँहरूले त्यस्तै सोच्नुहुन्छ, त्यही भएर तपाईँ पनि यो बाटोमा हुनुहुन्छ, अहिले सप्रिनु भएको छ, आफैले भन्नुभयो सुध्रिनु भयो। अब तपाईँ भनेको दर्शकवृन्द सचेत पुडासैनी भनेको चाहिँ एकदमै युथ ट्यालेन्ट हो होइन। हामीले उहाँहरू जस्तो ट्यालेन्टहरूलाई सपोर्ट गर्नुपर्छ। जस्तो कि अब ऱ्यापरलाई चाहिँ ऱ्याप चाहिँ के हो यस्तो यता भनेर मान्छेले ट्रोल पनि बनाउँछ, कतिले मेम पनि बनाउँछ होइन। तर हामीले त्यो होइन, अब एकदमै हिरोइन ट्यालेन्टदेखि लिएर यङ युथलाई चाहिँ, युथ ट्यालेन्टलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, सहयोग पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ होइन। जो अहिले हाम्रो भिडियो हेरिराख्नु भएको छ तमाम दर्शकवृन्दहरूलाई होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ, सुझाव सल्लाह अथवा के भन्न चाहनुहुन्छ?
मेरो अब यो भिडियो हेरेर मैले यहाँ धेरै कुरा भनेको छु, साकारलाई डिस पनि हानेको छु होइन, यताउता मेरो रिलेटिभ्सबारे पनि भनेको छु, नराम्रो नसोचिदिनु होला होइन। मैले त आफ्नो एउटा कला मात्रै देखाएको हो होइन। मैले त अब यो अब मैले भनिहालेँ तपाईँलाई म कोबाट इन्सपायर भएको। अब यहाँ म दाइ, अब म लास्टमा चाहिँ एउटा चिज चाहिँ भन्न चाहन्छु। अब यहाँ म दाइ अहिले यहाँ हुनुहुन्न होइन, यहाँ म बुद्ध यहाँ हुनुहुन्न अहिले, उहाँको लागि नि म एउटा गीत गाउन चाहन्छु होइन। म एउटा छोटो गीत गाउँछु उसको लागि।
Sure sure sure.
हजुर मेरो दाइ मात्र होइन एउटा देउता हो, मेरो एउटा भगवान छ त्यो हजुर एउटा हो। हजुरसँग बिताएको त्यो पल मलाई राम्रो लाग्छ, तर मलाई मात्र होइन सबलाई छोडेर आकाशतिर जानुभयो, अहिले आएर दुःख लाग्छ। हजुर सबको प्यारो दाइ, हजुर सबको प्यारो दाइ, त्यसैले सब ऱ्यापरले मान गरेर भन्ने गर्छ हजुरलाई याम दाइ। त्यसैले मलाई जहिले ज्ञान दिने गर्नुहुन्थ्यो निरन्तर पाइला चाली, त लक्ष्य नछाडी फेरि सबलाई आफ्नो पक्षमा पारी, त हिँड जहिले पनि अगाडि, म छु सधैँ तेरो पछाडि। त्यसैले दाइ तिमी भन्दा म थिएँ ठिक, त्यही पनि भन्थ्यौ जहिले नगर्न किचकिच, मैले तिमीलाई गरेको होइन किचकिच। दिनदिनै कुलतमा फसेको थियो, खान्थ्यो गाँजा र गोटी जस्तो बिच, तिमी झ्यापमा जहिले पनि गल्लीमा गरी हिँड्थ्यो फाइट, त्यो नौटङ्की छम्मालाई घुमाउने बेला चोरेर ल्याउँथ्यो बाउको बाइक। अब अति भो तिमी यस्तो बानी छोडिदेऊ, आमा बुवासँग पनि राम्ररी बोल्देऊ, आफ्नो त्यो पखेटा एक दिन त खुल्ला छोडिदेऊ, आफ्नो लागि नभए नि परिवारको लागि तिमी बाँच्देऊ। यति छ।
वा, यम दाईलाई समर्पित गरेर तपाईँले यो गीत रच्नुभयो होइन, गाउनुभयो। यम दाई त पक्कै हामीसँग अहिले हामी माझ हुनुहुन्न होइन, त्यही पनि तपाईँको एउटा माया हुन्छ नि, एउटा देखाउनु झल्काउनु भयो एउटा गीत मार्फत। अब अन्त्यमा फेरि लौरे दाईबाट इन्सपायर हुनुभयो भन्नुभयो, यम दाईबाट पनि इन्सपायर हुनुभयो भन्नुभयो। अहिलेको तर युथ जेनेरेसनलाई सोध्यो भने चाहिँ भिटेन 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 भन्छ क्या।
हजुर
भिटेनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन? भिटेनको चाहिँ गीतहरू कतिको फलो गर्नुहुन्छ भिटेनलाई?
होइन, मलाई भिटेन पनि एकदम राम्रो लाग्छ होइन। उसले अब भिटेन भने अब आफ्नो मेहनतले माथि माथि गएको प्रायः मान्छे हाम्रो अब उसको अब फ्यान फलोवर्सहरू पनि धेरै नै छ होइन, तर धेरै मान्छेले मन पराउँदैन। किनकि किन नमन पराउँदाखेरि ऊ धेरै माथि पुगेको देख्न नसकेर होइन। उसलाई धेरैले मन पराउँछ, कहिले अब स्टेजमा ढुङ्गा हान्ने, कहिले के गर्ने कहिले के गर्ने गर्छ होइन। तर उसलाई पनि नराम्रो त लाग्छ होला नि होइन। जस ऊ पनि एउटा आफ्नो कलाबाट माथि पुगेको होइन। अब कतिले भन्छ गिरिश दाइले यता पुऱ्याएको, गिरिश दाइले यता पुऱ्याएको, त्यो पनि होइन क्या। गिरिश दाइले एउटा क्यामेरा मात्रै गरेको, त्यो उसको मेन ट्यालेन्ट त उसमा थियो नि त, उसले ट्यालेन्ट देखाएर त्यो भयो नि। गिरिश दाइले क्यामेरा गर्ने उसले नराम्रो भनेको है, उसको त्यो माथि पुग्दै पुग्थेन नि होइन। त्यही भन्नु खोजेको गिरिशलाई। ए हाम्रो भिटेन पनि राम्रो हो होइन। अब यहीँ हाम्रो मेरो अब घरमाथि पनि बस्छ भिटेन, उहाँ नाङ्गेल चोकमा ठ्याक्कै, म चाहिँ रानीवनमा हो। भेटेको त छैन, अब एकचोटि यो भिडियोबाट एकचोटि भेटौँ भनेर हो।
भिटेनजीलाई तपाईँ भेट्न चाहनुहुन्छ, यो भिटेनजीले यो भिडियो हेर्नुभयो भने होइन पक्कै पनि तपाईँलाई अब कन्ट्याक्ट गर्नुहुन्छ होला। तपाईँ भिटेनजीको लागि पनि फलो गर्नुहुँदो रहेछ होइन?
फलो गर्छु। म सबतिर फलो गरिरहन्छु। मसँग फेसबुकमा पनि, फेसबुकमा फ्रेन्डमा नभए पनि अब लाइक चाहिँ गरेर हुन्छु। भिटेनको अर्को क्लोज साथी हुनुहुन्छ एउटा उर्गेन मोक्तान भन्ने, उहाँ चाहिँ एउटा मेरो यहाँ दाई हुनुहुन्छ, यहाँ सोह्रखुट्टेमा उहाँ दाईकोमा आइरहनुहुन्छ होइन। अनि मैले उहाँसँग नि मैले दाईलाई पनि भनेर आउँछु एकचोटि भेटाउनु भनेर भनेर आउँछु। दाईले अलि टाइम मिले होइन, अलि स्टुडियोतिर बिजी हुनुहुन्छ भन्नुभएको छ, अब बिस्तारै भेट्छु नि।
भिटेनजीसँग पनि कोल्याब गर्न चाहनुहुन्छ?
त्यही सोचिरहेको छु।
अब पक्कै पनि जो मान्छे अगाडि चढिरहेको हुन्छ, जसले राम्रो गरिरहेको हुन्छ, त्यसलाई नै खुट्टा तान्ने होइन, ढुङ्गाले हान्ने, खुट्टा तान्ने मान्छेले यस्तो, हामी यस्तो समाजमा छौँ कि जो चाहिँ अलिक माथि शून्य, जो चाहिँ माथि चढेर हुन्छ नि त्यो लेभलमा मान्छेले देख्नै सक्दैन क्या, जेलसी हुन्छ नि, खुट्टा तान्ने यताउति गर्छ। भिटेनलाई पनि सायद त्यही हो। तपाईँ जस्तो युथ भिटेन पनि तपाईँ जस्तै युथ हो होइन, यङ उमेरमा यसरी भाइरल हुनुभयो, एकदमै सुपरस्टार अब सेलिब्रिटी भइसकेको मान्छे होइन। अभियसली अब राम्रो नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि, सपोर्टर पनि हुन्छ होइन। अब अन्त्यमा फेरि एउटा भिटेनको गीत या कसैको गीत एउटा गुनगुनाइदिनु।
ए भिटेनको गीत, भिटेनको ऱ्याप सुन्नुहुन्छ त?
गीत होइन ऱ्याप।
कुन ऱ्याप पाउनु है त? बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा पनि चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पालो लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पालो लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि तान्छु त्यसैले गर्दैछु कुरो, खल्ती माटो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो पनि ठुटो, भात खाँदाखेरि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे, हुसु सुसु धुवा गोलो गोलो धुवा, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, भाग मुला भाग यतै आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामेरा, उता हेर तेरो बाउलाई खै खै कहाँनिर, उता हेर्न त्यसको बाउले पनि चुरोट फाएर हान्दिरा, ला मुला यसको बाउले पनि चुरोट तान्दिरा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज तिनटा।
वा दामी। ल जति पनि तपाईँको हुन्छ नि लाइक गर्ने पनि हुन्छ, हेट गर्ने पनि हुन्छ नि, हेटर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेटर्सहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब हेटर्स नि के भन्ने होइन, अब तपाईँले अब मेरो कुराहरू बुझेर मेरो अब भनेको कुराहरू एकचोटि राम्रो सुनिदिनु, यत्तिकै अब मैले अरूलाई नराम्रो भनेछ भनेर चाहिँ उ नगरिदिनु होला होइन। अब धेरैले चाहिँ अब नमन पराउनु पनि होला, मन पराउनु पनि होला होइन। त्यही भएर एकचोटि राम्ररी बुझेर सल्लाह सुझाव सुद्धा होइन, एकचोटि कमेन्ट पनि छोडिदिनु होला कमेन्ट बक्समा।
सजित हेट गर्नु सबैभन्दा जसले आफूलाई हेट गर्छ नि त्यो आफ्नो लागि इम्प्रुभमेन्ट हो के। आफूले जति हेट पाइन्छ त्यति आफूले इम्प्रुभ गर्नु सकिन्छ क्या। त्यो चाहिँ एउटा लाइफमा एउटा गुड एचिभमेन्ट भन्न सकिन्छ होइन। अभियसली तपाईँले त्यसलाई नराम्रो नसोच्नु होइन, पोजिटिभली लिनु होला होइन। पक्कै पनि तपाईँ एक दिन यम दाई जस्तै, भिटेन जस्तै, लौरे दाई जस्तै एकदमै त्यो लेभलमा पुग्नुहुन्छ र तपाईँलाई अग्रिम शुभकामना र समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
म अब धन्यवाद सबलाई होइन। म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो हेरेर एकचोटि राम्ररी बुझेर सल्लाह सुझाव होइन सब गरेर एकचोटि कमेन्ट बक्समा कमेन्टहरू छोडिदिनु, लाइकहरू बढाइदिनु, कस्तो हुन्छ मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि पक्कै अब सल्लाह सुझाव दिन नबिर्सिनु होला। यो च्यानललाई पनि अब सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु, अनि त्यही त हो। धन्यवाद।
Thank you. दर्शकवृन्द, तपाईँहरूले अहिले हेर्नु भएको त्यो सानो अन्तर्वार्ता जो चाहिँ अहिले एकदमै युथ ट्यालेन्ट होइन, यङ हुनुहुन्छ मान्छे सचेतजी, जो चाहिँ अहिले यो ऱ्याप क्षेत्रमा चाहिँ केही गरौँ भनेर लागि परिराख्नु भएको छ, सङ्घर्ष गरिरहेको छ र उहाँलाई हामी उहाँ जस्तो धेरै युथहरू छ जो चाहिँ अहिले पर्दा पछाडि मतलब मिडिया, सोसियल मिडिया अनि यति पावरफुल छ कि जसलाई पनि स्टार बनाइदिन सक्छ। इक्जाम्पल लागि भेटे नै हेऱ्यौँ होइन, र अहिले सोसियल मिडिया यति पावरफुल छ जसलाई पनि सुपरस्टार सेलिब्रिटी बनाउन सक्छ र तपाईँ हाम्रो मायाले नै यस्ता युथ ट्यालेन्टहरू चाहिँ अगाडि बढ्न सक्छन्। सो उहाँहरू जस्तो ट्यालेन्टहरूलाई चाहिँ हामी पक्कै पनि सपोर्ट गर्नु होला। यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। आगामी अर्को दिन फेरि नयाँ नयाँ अतिथिका साथ उपस्थित हुने बाचाका साथ आजलाई छोन्स क्रिएसनबाट बिदा चाहन्छु। धन्यवाद।
The revolution